स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। सो साथीहरू, हामीलाई चाहिँ चिनि नै सक्नुभयो होला। हामी चाहिँ एकदम सन्चै छौँ कि साथीहरू, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू आजको दिनको भिडियो स्टार्ट गरिरहेको छौँ। अनि साथीहरू, आज चाहिँ यस्तो चिसो छ, चिसो ढुस्से लागिरहेछ साथीहरू। आज चाहिँ पुस महिनाको 22 गते है साथीहरू, 22 गते। त्यहीँ हुनुहुन्छ। अनि त्यसपछि नि होइन साथीहरू, आज चाहिँ यस्तो हुस्सु लागिरहेछ, यस्तो हुस्सु लागिरहेछ। त्यसपछि साथीहरू, हामी आमा छोरी चाहिँ दुध लिएर फर्केको बिहान बिहानै। दुध हो साथीहरू, अब यो भोलि चाहिँ अन्तिम दिन हो साथीहरू, दुध ल्याउनु जाने आज। त्यसको त ठिक्कै एक महिना पुग्छ नि त साथीहरू। अनि साथीहरू, हामी चाहिँ भर्खर भर्खरै घर जानुपर्ने हो नि त। यस्तो चिसो छ साथीहरू, चिसो छ, कस्तो साह्रो चिसो न चिसो भएको हो, ढुसे लागिरहेछ साथीहरू। आज पनि देख्न सक्नुहुनेछ, हिजो त घाम लागेको थियो कि, तर आज त लास्टै ढुसे लागेको छ, देख्न सक्नुहुनेछ। अनि हाम्रो बाबा चाहिँ बिहान बिहानै चोया फुटाइराख्नु भएको छ भकारीको, मास्क लगाएर साथीहरू। अनि अघि चाहिँ हेर्नु न, ढुस्से लागेर कस्तो जाडो न जाडो भएको थियो, अहिले चाहिँ हेर्नु त यस्तो घाम लागिरहेछ है साथीहरू, यस्तो। सो साथीहरू, बिहान चाहिँ हो यस्तै हुन्छ कि, बिहान चाहिँ ढुस्से लाग्छ, अनि त्यसपछि जाडो न जाडो हुन्छ क्या साथीहरू, एकदम जाडो हुन्छ। अनि त्यसपछि अहिले चाहिँ हेर्नु न, घाम लागेर यस्तो तातो भइरहेछ। अनि साथीहरू, देख्न सक्नुहुनेछ मेरो छोरीको लुगा हिजो धोइदिएको थिएँ, अब राम्रोसँग सुक्ने पर्यो साथीहरू है, देख्न सक्नुहुनेछ। सो साथीहरू, अनि म चाहिँ नि होइन, अब के गर्नुपर्ने छ भने साथीहरू, अब म चाहिँ मकैको चामल छान्नुपर्ने छ क्या साथीहरू यो। अनि मेरो छोरी चाहिँ कहाँ गएको छ भने नि साथीहरू, उसको बाजे बोजूसँग उता पारिपट्टिको गाउँ गएको छ। अनि घरमा चाहिँ म एक्लै छु साथीहरू। अनि त्यसपछि कुकुरहरू पनि दुईवटा जङ्गल गयो। अनि साथीहरू, अनि बुढा पनि जङ्गल गयो। किन जङ्गल गएको भने नि साथीहरू, दाजुको घर बनाउनु हुँदैछ। सो साथीहरू, बुझिहाल्नुहुन्छ नि जङ्गल किन गएको, घर बन्दैछ भनेपछि होइन साथीहरू। सो अनि यस्तै छ, भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। र अब म चाहिँ यो मकैको चामल उयो गर्नु लागेको, भिडियो हेर्दै गर्नु होला। के गर्नु लागेको भने नि साथीहरू, यो पिठो एकपट्टि मकैको, अनि त्यसपछि यो मल्खु एकपट्टि गर्नुपर्ने छ साथीहरू। यत्रो धेरै छ, कहिले सक्नु हौ साथीहरू म। मैले चाहिँ यति गरेँ, यति। मेरो छोरी चाहिँ घर आइसकेर नि देख्नु सक्नुहुनेछ, यस्तो हालत बनाएर बसिरहेछ। छोरी हाई गरिदिनु हाम्रो युट्युब फ्यामिलीहरूलाई, हाई गरिदेऊ, हाई। हेर्नु न साथीहरू, आज त खोइ हाई गरेको, हाई गर छोरी, हाई गर, गर्दैन हौ साथीहरू यो घमण्डिनीले। सो साथीहरू, मैले उति यतिको छुट्याइसकेँ, अनि यो पिठो यति, अब यति छ है साथीहरू। सो साथीहरू, अब भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ साथीहरू। आजको दिन चाहिँ यो यही कामले मेरो दिन जाने रहेछ साथीहरू। हाई गर न त, हाई। यो चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ मकैको चामल हो, अनि यो चाहिँ पिठो हो, मैले चालिसकेर होइन। ला तर हेर्नु त साथीहरू, कुखुराले के गरेको, यस्तो बेहाल गरिदिरहेछ साथीहरू, हेर्नु त है। यिनीहरूको त कामै छैन साथीहरू। यो चाहिँ चामल अनि यो चाहिँ पिठो साथीहरू। यो चामल चाहिँ कहाँ जाँदैछ भने नि होइन, यो हङकङ होइन हो त, हङकङ जाँदैछ होइन साथीहरू। अनि त्यसपछि यो धरान जान्छ, अनि हाम्रो घरमै हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। सो साथीहरू, म चाहिँ नि होइन मकैको चामलहरू पनि उतो गरिसकेको है साथीहरू, के अरे चालिसकेर पनि नि साथीहरू। अनि त्यसपछि हामीहरू चाहिँ कहाँ गइरहेको छौँ भने, सो साथीहरू, हामी चाहिँ काम सकेर होइन कहाँ गइरहेको छौँ भने नि, यता माथिको घर गइरहेको छौँ साथीहरू। देख्न सक्नुहुनेछ मौसम। अनि साथीहरू, हामीहरू चाहिँ यहाँ आमा छोरी चाहिँ माथि जाँदैछौँ साथीहरू। देख्न सक्नुहुनेछ, मेरो छोरी चाहिँ हिँड्दै हिँड्दै जाँदैछ त्यहाँ माथिको घरमा साथीहरू। अनि म चाहिँ साथीहरू अहिले नुहाएको है, बल्ल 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 घाम लागेको छ कि साथीहरू। अनि नुहाएको देख्न सक्नुहुनेछ, मौसम चाहिँ यस्तो छ। अनि सो साथीहरू, अब आजलाई यति भन्दै, नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउनु चाहिँ नभुल्नु होला साथीहरू। फेरि पनि म अर्को भिडियोमा आउने नै छु, त्यसको लागि आजलाई यति भन्दै साथीहरू, बाई बाई है।